अवस्था यस्तो छ। ठुला ठुला किलाहरू गाडेर यो वालमा चाहिँ यस्तो काम गरिँदैछ। यो चेकिङ पोइन्ट, यहाँबाट चेक भएर सवारी साधनभित्र जानेछन्। यो तरिकाले काम हुँदैछ दर्शकबिन। नमस्कार दर्शकबिन, दरै मिडियामा स्वागत छ। आज नागढुङ्गा सुरुङमार्ग इस्ट पोर्टलमा आएका छौँ। यो पूर्व साइडमा यो सुरुङमार्गबाट भित्र छिर्ने ठाउँ, काठमाडौँ भ्यालीभित्र छिर्ने ठाउँमा आइपुगेका छौँ। यहाँको अवस्था के छ भनेर पछिल्लो अपडेट राख्नको लागि हामी आइरहेका छौँ। अगाडि पनि यो भिडियोहरू राखिसकेका छौँ, त्यही भएर यो ठाउँमा तयारी अवस्थामा भइरहेको अवस्था देख्न सकिन्छ। जुन सडकको अवस्था छ यो चाहिँ तयारी अवस्थामा छ। यो साइडमा के छ हामी अलि अगाडिसम्म हेर्नेछौँ। घाँस पलाएर हरियाली भइरहेको छ, रुखहरू रोपिएको छ। यो रुख बिस्तारै ठुलो हुनेछ र काम लगभग सकिसकेको अवस्था देख्न सकिन्छ। यो ठाउँमा हजुरले देख्न सक्नुभएको छ, यो तयारी अवस्थामा छ। अवस्था यस्तो छ। अर्को साइडमा पनि जाँदैछौँ हामी। अर्को साइडमा कस्तो छ, यो साइडबाट भिडियो हामीले खासै देखाएको छैन, त्यो भएको कारणले हामी यो साइडमा पनि हेर्दैछौँ र यहाँ पनि अगाडि जाने ठाउँ छैन। अवस्था यस्तो छ दर्शकबिन, नागढुङ्गा सुरुङमार्गको पछिल्लो सडकको अवस्था हामी देख्न सक्छौँ। सुरुङ मार्गको अवस्था यस्तो छ, तयारी अवस्थामा राखिएको छ। यो सुरुङ मार्गको पूर्वी भाग अथवा टोटीटोल ओभरपास, टोटीटोलमा भएको यो सुरुङ मार्ग अवस्था यस्तो छ, तयारी अवस्थामा छ यो सुरुङ मार्ग। यहाँको भिडियो देखाउँदै हामी अगाडि बढिरहेका छौँ। अब हामी पश्चिम भागमा, पूर्वी भाग हामी हेरौँ। अब पश्चिम भाग के छ भनेर चाहिँ त्यसको अपडेटको लागि जाँदैछौँ। केही समय पछाडि अब सञ्चालनमा आउँदै गरेको यो नागढुङ्गा सुरुङ मार्गको अवस्था के छ, तयारी कस्तो भइरहेको छ भनेर हामी अगाडि भिडियो राख्नको लागि चाहिँ अगाडि बढिरहेका छौँ। यो सडकको अवस्था हामी हेर्दै अगाडि बढिरहेका छौँ दर्शकबिन। नागढुङ्गा ओह्रालोमा हामी झर्दैछौँ अहिले। नागढुङ्गाको चेकपोस्टभन्दा अगाडि यो ओह्रालोमा यहाँ सडक बन्दै थियो, अहिले चाहिँ कालोपत्रे भइसकेको छ पुरै। यो ठाउँमा सडकको अवस्था यस्तो छ, कालोपत्रे गरिसकिएको छ, काम हुँदैछ बिस्तारै सडकको छेउहरूमा। यसरी सडकमा काम हुँदैछ। यो साइड साइडमा वालहरू लगाउने काम भइराखेको छ। यो बिचबिचमा यो खनेर यो वाल लगाउने काम चाहिँ हुँदैछ। यो साँगुरो सडक भएको कारणले ओभरटेक गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। एउटा सवारी साधन अलिकति बिस्तारै कुद्ने सवारी साधन पऱ्यो भने अगाडि सबै पछाडि पछाडि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, कुरेर बस्नुपर्ने अवस्था छ। यो सडक ठुलो बनाउन सकिँदैन, यो भिर ठाडो भिर छ, त्यो भएको कारणले सडक ठुलो बनाउन सकिँदैन। ठुलो नबनाए पछाडि सवारी साधन सबै लाइनमा आउनुपर्ने हुन्छ, ओभरटेक गर्ने ठाउँ चाहिँ हुँदैन। त्यसैले चाहिँ यहाँ जाम अलिकति बेसी देखिन्छ सवारी साधन कुद्न नपाउने भएको कारणले। एउटा न एउटा सवारी साधन बिस्तारै कुद्ने त यो उकालोमा भइ नै हाल्यो। लोड भएको गाडी त अब बिस्तारै कुद्ने भयो। त्यो बिस्तारै कुदिसके पछाडिको गाडीले ओभरटेक गर्न नपाएपछि अनि पुरै लाइन बन्ने भयो। त्यो भएको कारणले यो उकालोमा चाहिँ अलिकति समस्या छ, काम हुँदैछ यसरी। सडक अहिले राम्रो छ दर्शकबिन, धेरै राम्रो भइसकेको छ। यो भत्किएको सडकमा, धुलाम्य सडकमा, हिलो भएको सडकमा कुदेको भिडियो पनि हामी राखिसकेका छौँ पहिले भने। यो कालोपत्रे हुँदा पनि भिडियोहरू धेरै राखेका थियौँ। नागढुङ्गा सुरुङमार्ग सिस्ने खोलामा आइपुगेका छौँ। यहाँको सडकको अवस्था कस्तो छ हामी तत्कालको सडकको अवस्था चाहिँ राख्दैछौँ। सवारी साधनको चाप कतिको छ, काम कतिसम्म पुगिसकेको छ, कति काम बाँकी छ, यी यावत कुराहरू चाहिँ राख्नको लागि हामी अगाडि बढिरहेका छौँ। सिस्ने खोला, नागढुङ्गा सुरुङमार्ग सिस्ने खोलामा आइपुगेका छौँ। सुरुङमार्ग अवस्था यस्तो छ, तयारी अवस्थामा राखिएको छ यो सुरुङमार्ग भने। यो पहिरो जान सक्ने भएको कारणले यो चाहिँ यो वालमा काम हुँदैछ अहिले। अवस्था यस्तो छ, ठुला ठुला किलाहरू गाडेर यो वालमा चाहिँ यस्तो काम गरिँदैछ। यो चेकिङ पोइन्ट, यहाँबाट चेक भएर सवारी साधनभित्र जानेछन्। यो तरिकाले काम हुँदैछ दर्शकबिन। यो पहिरो जान सक्ने ठाउँ भएको कारणले यो तरिकाले चाहिँ काम हुँदैछ। यो नालीको काम यसरी भयो। र योभन्दा अगाडिको सडकको अवस्था के छ, पुलमा कालो पत्रे हुँदै थियो, त्यहाँको अवस्था के छ भनेर हामी त्यहाँको पनि अपडेट राख्नेछौँ। र आजको यात्रा धार्केसम्मको हुनेछ। धार्केमा के के भइरहेको छ, के गर्न बाँकी छ, कालो पत्रे भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। धेरै भयो यो धार्के साइडको भिडियो हालेको छैन। र पहिरो जान सक्ने ठाउँमा यसरी चाहिँ काम गरिएको छ। यो पुरानो पुलबाट सवारी साधन पठाइएको छैन अहिले, नयाँ पुलबाट मात्रै काम गरिएको छ, सवारी साधन पठाइएको छ। यो साइडमा काम हुँदैछ पुरानो पुलमा। यो अवस्था छ दर्शकबिन। यो कालो पत्रे पुरै भइसकेको छ यो साइडमा।